अघिल्लो क्लासलाई नै कन्टिन्यू गरौँ। हामीले के गर्यौँ, स्कलरसिप सेटिङसम्म गर्यौँ। अब स्कलरसिप सेटिङ गरिसकेपछि अब हामी के गर्छौँ, प्रिपेयर बिल गर्छौँ। जस्तो हामीले हेर्नुहोस् है, जस्तो यहाँ के गर्छौँ, प्रिपेयर बिल भनेको छ। अब प्रिपेयर बिल भनेपछि यहाँ जाने। अब यहाँ हामी वैशाखमा यो विद्यार्थीको प्रिपेयर गर्दैछौँ। प्रिपेयर भनेपछि विद्यार्थीको फी लिनुभन्दा अगाडि प्रिपेयर। अब मानौ कुनै विद्यार्थीको अगाडिको पैसा लिनु छ भने अथवा चाहिँ 2080 को चाहिँ चैत्रसम्मको पैसा लिनु छ भने तपाईँले यहाँ सेट गर्नुपर्छ र फेरि यसलाई एकपटक सेट गर्यो भने फेरि पछि यसलाई मोडिफाई गर्न सकिँदैन। त्यसले गर्दा जे जे राख्नु छ नि यो सुरुमै राख्नु होला, किनभने यो छैन भने नराख्ने। यो रकम यो विद्यार्थीको फी यसरी सेट गर्ने। यो सेट गरिसकेपछि अब यहाँ तपाईँले एकपटक प्रिपेयर गरिसकेपछि फेरि उता चेन्ज गर्न मिल्दैन। किन भन्दाखेरि त्यो जुन विद्यार्थीको प्रिभियस ड्यु छ हेर्नुहोस् त, यहाँ आएको हुन्छ नि त प्रिभियस ड्यु भनेर, अनि यो प्रिभियस ड्युलाई युज गरेर यहाँनिर बिल बनिसकेको हुन्छ। अनि फेरि उता चेन्ज गरियो भने त फेरि यो भद्रगोल हुन्छ। त्यसले गर्दा यहाँ जब हामी एप्रुभ गर्छौँ त्यसपछि उसलाई के गर्दैन, चेन्ज गर्न दिँदैन। भनेपछि हामीले यसलाई एप्रुभ गर्नु पर्यो। इन्डिभिजुअल्ली एप्रुभ गर्न नि सकियो एउटा गरेर, तर हामीले एकैचोटि सबैलाई एप्रुभ गर्न सक्छौँ। एप्रुभ अल गरिदिने भनेपछि यहाँ भएका सबै विद्यार्थीहरू के भयो त, एप्रुभ हो। भनेको मतलब अब यहाँ जाउँ त यसको भेहिकल फी 400 आयो, यसमा जाउँ यसको भेहिकल फी छैन, हेर्नुहोस् त, यसमा जाउँ यसको भेहिकल फी 700। किन भन्दाखेरि हामीले त्यहाँ फरक फरक सेट गरेका छौँ। यसरी हामी के गर्न सक्छौँ, भेहिकल एड गर्न सक्छौँ। अब कुनै जबसम्म एप्रुभ गर्दैनौँ तबसम्म कुनै पनि विद्यार्थीको फी लिन पाइँदैन। अब एप्रुभ गरिसकेपछि कुनै अभिभावक आउनुभयो भने हामीले के त फी लिनुपर्छ। त्यसैले प्रत्येक महिनाको सुरुमै हामी के गरिदिने, एप्रुभ गरिदिइहाल्ने। एप्रुभ गरिसकेपछि अब के भयो त, त्यो विद्यार्थीको फी लिनको लागि एउटा हामी ओके भयौँ। अब तपाईँ फी रिसिभ गर्नको लागि अब यहाँ रिसिभ स्टुडेन्ट फीमा गएर इन्टर गर्दा नि भयो, स्केप गरिदिएँ, सजिलोलाई सर्टकट कीहरू प्रयोग गर्नुहोस्, फास्ट हुन्छ काम। स्केप गरिदिएँ अथवा किबोर्डमा रहेको F12 press गर्दा नि भयो, किनभने हामीले यो त विद्यार्थी आउने बित्तिकै काम गरिरहन्छौँ नि, त्यही भएर F12 press गरिरहनु पर्ने हुनसक्छ। F12 F12। अब म F12 गरेँ। अब कुन विद्यार्थी, मानौ कुनै एउटा विद्यार्थी, मानौ सोमिता खड्का भन्ने विद्यार्थी, म यहाँ सोमिता टाइप गरेँ, इन्टर गरेँ। अब सोमिताले दिनुपर्ने पैसा 2000 रुपियाँ भनेर देखाएको छ, अरू छैन। अब त्यस्तै गरी अर्कोमा भनौँ 1004 गरौँ। अब हेर्नुहोस् त, यो सुप्रित बमजनको के त 7400 रहेछ, जसमा चाहिँ प्रिभियस ड्युमा 3000 अथवा अघिल्लो वर्षको एलिमिनेसन बाबत यति, इयरली बाबत यति, यसरी मन्थली बाबत यति, यसरी एक महिनाको हो नि त्यो, त्यसले गर्दा के त यसरी देखाएको छ। अब यहाँ कतिपय अवस्थामा यो त एक महिनाको मात्रै छ, कतिपय अवस्थामा 3 महिनाको बिल अहिले सुरुमै बनाउने पनि चलन छ हैन। अथवा कतिपय अभिभावकले म एकैचोटि 3 महिनाको पैसा दिन्छु पनि भन्न सक्छन्, अथवा कतिपय अभिभावकले म एक वर्षको पैसा दिन्छु पनि भन्न सक्छन्। त्यस्तो केसहरू पनि आउँछ। जस्तो मानौ यो अभिभावकले म एक वर्षको सबै पैसा एकैचोटि दिन चाहन्छु भन्नुभयो भने यहाँनिर एप्रुभ भनेको छ नि, एप्रुभ now, यो चाहिँ पैसा दिने बेलामा उहाँहरूले निर्णय गरेको कुरो हुन्छ हैन। अब यसलाई के गरिदिएँ म, एप्रुभ now गरिदिएँ। एप्रुभ now गरिसकेपछि अब यहाँ के छ, एप्रुभ वान अल मन्थ्स भनेको छ, सबै महिनाको एप्रुभ गर्ने। अहिले मैले के त सब महिनाको एप्रुभ हुन्छ। हेर्नुहोस् यो विद्यार्थीको हेर्नुहोस् त 12 महिनाको एप्रुभ हो नि त। अब 12 महिनाको एप्रुभ गर्दा हेर्नु म्याम अथवा हेर्नु सर, तपाईँको जम्मा 33,400 रुपियाँ लाग्ने रहेछ। अब तपाईँले सबै महिनाको एकैचोटि गर्नुभयो भने सर ठिक छ, तपाईँले अब तिर्नुहोस् 30,000 रुपियाँ पैसा तिर्नुहोस्, बाँकी तपाईँलाई छुट भनिदियो भने त सर मैले जम्मै पैसा एकै वर्षको तिरेँ भने कति लाग्छ भनेर उनले सोध्छन् नि होइन, तपाईँको यति लाग्छ भनेर हामीले के गर्न सक्यौँ, सेट गर्न सक्यौँ। ल सर मलाई केही डिस्काउन्ट दिनु, म एकैचोटि तिरिदिन्छु भनेर अभिभावकले भन्नुभयो भने हामीले के गरिदिने त, ल सर 30,000 रुपियाँ पैसा तिर्नुहोस्, 3,400 छुट हुन्छ भनिदियो भने त उहाँले के गर्नुहुन्छ, 30,000 रुपियाँ तिर्नुहुन्छ, ल ठिक छ, ल 30,000 रुपियाँ तिरेँ उहाँले। अब छुट कति त भन्दाखेरि छुट भनेको 3,400। हेर्नुहोस् 3,400। अब 3,400मा केमा छुट गर्ने त भन्दाखेरि छुट यसमै, यो चाहिँ बुझ्नु नि फेरि हेर्नु चाहिँ, जस्तो यसमा 3000 लिनु पर्ने, 3000 लिएपछि छुट भयो त भएन नि, यसमा पनि भएन, यसमा पनि भएन, यसमा पनि भएन, यसमा पनि भएन। छुट चाहिँ यहाँ आएर भेहिकलमा फीमा छुट गर्न सक्यो, बुझ्नु नि। अब कुनै पनि टपिक्समा यदि छुट लिन पर्यो, मानौ सर मलाई चाहिँ मन्थली फीमा छुट दिनुहोस्, तपाईँले जुनसुकै टपिक्समा छुट पाए पनि पाउनुभयो होइन, कुरो एउटै हो। मैले लमसममा यसरी गरिदिएँ भनेर भन्न पनि सकियो होइन, र छुट दियौँ। अब यसलाई हामी के त रिसिभ गरिदियौँ, student fee receive student fee 1 year यसरी भन्न सक्छौँ, फुल पेमेन्ट यसरी रिसिभ गरिदिएँ। ओके, यसलाई मैले रिसिभ गर्न सक्छु। कति त 103। यसरी हामी गर्न सक्छौँ। अब एउटा हामीले सेटिङ गरौँ, जस्तो यो सेटिङ हेर्नुहोस् त, यो सेटिङ गरिसकेपछि यहाँनिर एउटा रिपोर्ट भनेको छ, यहाँ so detail report receive bill भनेको छ। यो भनेको के हो त, यसलाई म टिक मार्क गर्छु अहिले, यसलाई म अप्लाई गर्छु। अहिले यसको खासै अर्थ तपाईँले नलाग्न सक्छ। यसलाई अब म के गर्छु, फेरि F12 press गर्छु। अब कुन विद्यार्थी त, हेर्नुहोस् त, यो विद्यार्थीको मैले एकै वर्षको पैसा लिएँ, यसलाई रिसिभ गरेँ, यसलाई म रिसिभ गरिदिन्छु, ओके गर्छु। अब यस गरिदिन्छु, यस गरिदिएँ। अब यहाँ के हुन्छ, हाम्रो रिसिप्ट आउँछ। एकछिन प्रतीक्षा गरौँ। यो हाम्रो रिसिप्ट आयो। यसलाई हामीले के त हेर्न सक्यौँ, यो विद्यार्थीको यो टोटल अमाउन्ट यति, यति टपिक्समा यति रिसिभ भयो, यसरी हामी गर्न सक्यौँ। यसलाई प्रिन्ट पनि गर्न सक्यौँ। यसलाई मैले प्रिन्ट गरेँ, यसलाई प्रिन्ट गरेँ। अब त्यसपछि यो हाम्रो हेर्नुहोस् त सबै क्लियर भयो नि त, प्रष्टसँगले यसले भनिदिन्छ, यहीँ बसेर थाहा पाउन सक्छौँ। 0, अब रिसिभ गर्नुपर्ने रकम 0 भनेर देखाएको छ, यसरी प्रष्टसँगले क्लियर भनेर देखायो। अब हेर्नुहोस् त, अघि भर्खरै मैले बिल बनाएँ, ओहो मलाई अगाडिको बिल पनि मलाई त्यो मानव बिल तपाईँको हरायो, अथवा फेरि मलाई बिल चाहियो भने पनि यहाँनिर स्टुडेन्ट डे बुक भनेको छ, आजको दिनको के बन्छ त यहाँनिर बिल बने हुन्छ। यसलाई राइट क्लिक गरेर सो ओल्ड बिल गर्न सकिन्छ, भ्यू ओल्ड बिल, देख्नुभयो। मलाई अब यस्तो खालको बिल होइन, मलाई चाहिँ यसको कुन कुन टपिक सहितको मलाई बिल चाहियो भन्ने जस्तो हो भने यहाँ त बाई डिफल्ट यस्तो आएको हुँदैन, यसलाई बन्द गरौँ, यसलाई बन्द गरौँ। यहाँनिर सेटिङ भनेको छ, हेर्नुहोस् त, यहाँ सेटिङमा गएर त्यसपछि यहाँनिर यहाँ के छ रिपोर्टमा गएर यसलाई सो डिटेल गरिदिएपछि यसलाई अब तपाईँले चाहिँ यहाँनिर स्टुडेन्ट डे बुकमा गएर अब यहाँ भ्यू गर्नुभयो भने के हुन्छ, यसरी कुन कुन टपिक्समा कति कति रकम हामीले राखेका रहेछौँ त्यो टपिक सहित यसले के गरिदिन्छ त देखाइदिन्छ। यसो गर्दा हामीलाई के त डिटेल रिपोर्ट प्राप्त गर्न सजिलो हुन्छ। यसलाई प्रिन्ट गर्ने अब सजिलो भयो। ल, यसलाई मैले क्लोज गरिदिएँ। त्यसै गरी म अर्को व्यक्तिको रिसिभ गर्न चाहन्छु, F12, यहाँ कुनै अर्को व्यक्तिलाई हो, ल 9700, म के त 5000 मात्र लिन चाहन्छु। अब 5000 कुन चाहिँ टपिक्समा, म प्रिभियस ड्यु होइन चाहिँ म चाहिँ अब यो वर्षको चाहिँ इयरली तिर्न चाहन्छु अथवा त्यस्तो हो भने गर्न सक्यो। अब यहाँ प्रिभियस ड्यु नै 6000 भएको कारणले गर्दा यो प्रिभियस ड्युमै कटिन्छ। यसलाई मैले रिसिभ गर्न सक्छु, रिसिभ गरिदिएँ, यस गरिदिएँ, ओके। अब यो के हुन्छ, टपिक चाहिँ प्रिभियस ड्यु मात्रै बस्छ, कारण किन अरूमा पैसा त घटेकै छैन। अब 4700 रुपियाँ चाहिँ ड्यु ब्यालेन्स देखिन्छ, यो नै हाम्रो रकम हो। ल, आशा छ यो कुराहरू यहाँले बुझ्नु भएको छ। प्रत्येक पटक हामीले जब F12 गरेर बिल काट्छौँ, अब यहाँ विभिन्न व्यक्तिको मैले के गरिदिन्छु, यहाँ फी काटिदिन्छु। अब यहाँ मानौ 3200 मैले यो फी काटिदिएँ, त्यसै यसरी देखियो। फेरि F12, अब यहाँ फेरि बन्द गर्नु F12, यो अर्को व्यक्तिको। ल, अब यहाँ मैले 1400 रुपियाँ काटिदिएँ। ल, यो सबै टपिक्सहरूमा म के गर्न सक्छु, फी काट्न सक्छु। अब म आजको दिनमा कति फी काटिएछ भनेर हेर्न पर्यो भने के त यहाँ स्टुडेन्ट डे बुक भनेको छ, हेर्नुहोस् त। अब यहाँ यो व्यक्तिसँग यसरी कारोबार भएको रहेछ। यसको कुनै पनि बिलको ओल्ड बिल हामी देखाउन हेर्न सक्छौँ। यहाँले यो कुरा बुझ्नु भएको छ। अब यहाँ आजको दिनमा गरेको कारोबार, मानव हिजोको दिनमा गरेको कारोबार पनि देखाउनु पर्यो भने सो अल रिपोर्ट्स भनेपछि जति पनि हिजो अस्ति सबै यहाँनिर रिसिप्टहरू देखिन्छ। कुनै एउटा व्यक्तिको स्पेसिफिक पर्सनको चाहिँ मानव स्टुडेन्ट नेमका आधारमा सर्च गर्नु पर्यो। नेमका आधारमा चाहिँ मलाई को चाहियो? सबिता चाहियो। SABIT Sabita भनेको सबिता मात्रै देखाउने भयो। हेर्नुहोस्, देख्नुभयो, अरूको देखाउँदैन। भनेपछि हामीले त्यो विद्यार्थीको मात्रै हेर्न पर्यो, पार्टिकुलर इन्डिभिजुअल विद्यार्थीको मात्रै हेर्न पनि सक्दछौँ। त्यो विद्यार्थीको नाम गरेर हेर्न सक्छौँ। होइन, रिसिप्ट नम्बरको आधारमा मात्रै सर्च गर्नु पर्यो भने हामी के गर्न सक्छौँ? रिसिप्ट नम्बरको आधारमा मात्रै हामी सर्च गर्न सक्छौँ। यो सर्च रिसिप्ट नम्बर गर्ने, सो गरिदिने, त्यो रिसिप्ट नम्बरको आधारमा उसले के गरिदिन्छ त? सर्च गरिदिन्छ। देख्नुभयो? होइन, मलाई सबै चाहियो, एनी गरिदिनुहोस्, सबै आइहाल्छ। अब यसलाई मैले के त आजको दिउँसभरिको कारोबार रे मानौँ यो, हेर्नुहोस् है, भने हामीले यसलाई के गर्न सक्छौँ? यो प्रिन्ट गर्न सक्छौँ। भनेपछि अब यो यति कुराहरू हामीले कारोबार गर्न सक्छौँ। ल, अहिलेलाई यति नै, बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।